के तपाईको पनि लामो समय पिसाब च्यापेर बस्ने बानी छ? हुनसक्छ यति धेरै घातक। हामी धेरैजसोको बानी हुन्छ दिसा पिसाब आउने बित्तिकै शौचालय नजाने, अल्छी गर्ने। सकेसम्म रोकेर बस्न खोज्छौँ र धेरै नै च्यापेपछि मात्रै हामी शौचालय जान्छौँ, जुन निकै खराब बानी हो। जसरी हामीले भोक लाग्न साथ खाना खाजा खान्छौँ र यदि खाएनौँ भने ग्यास्ट्रिक, पेट सम्बन्धी समस्या निम्तन्छ, उसै गरी हामीलाई दिसा पिसाब लागेको समयमा शौचालय गएनौँ भने विभिन्न स्वास्थ्य समस्याहरू निम्तन सक्छ। पिसाब भनेको हाम्रो शरीरको विकार पदार्थ हो र यसलाई समयमै विसर्जन गरिएन भने इन्फेक्सन हुन सक्छ। यस्तै पिसाब थैलीको बनावट बेलुन जस्तै हुन्छ। पिसाब लाग्दा फुल्ने र फेरिसकेपछि सुक्ने इलास्टिक जस्तो हुन्छ। तर पिसाब समयमा फेरिएन भने इलास्टिक घट्दै जान्छ। सामान्यतया मृगौलाबाट आउने नलीबाट पिसाब थैलीमा आएको पिसाब फेरि युटेरसमा फिर्ता जाँदैन। तर केही बच्चामा रिफ्लेक्स डिजिज पिसाब थैलीको पिसाब पनि मूत्रनलीतिर गएर मृगौलासम्म पनि जान सक्ने हुन्छ। यस्तो रिफ्लेक्स डिजिज भएको बच्चाले लामो समय पिसाब रोकेर राख्दा मृगौलाकै संक्रमण पनि हुन सक्छ। वयस्कहरूमा पिसाब रोक्ने समस्याले स्टोन हुन सक्छ। यसैगरी पिसाब थैलीका भित्ताहरू बाक्लो हुने सम्भावना अधिक हुन्छ र फिल्डमा काम गर्ने व्यक्तिहरूले शौचालयको अभावमा पानी नै नखाने हुँदा पनि पिसाब नै नलाग्ने समस्या हुन्छ। पिसाब रोक्ने बानीले पिसाबको संक्रमण बारम्बार भइरहन सक्छ। लामो समय बारम्बार पिसाब रोक्ने बानीले पिसाब थैली कमजोर हुने, मूत्रनलीमा ढुङ्गा बन्ने समस्या पनि हुन्छ। साथै पिसाब रोक्ने बानीले दीर्घकालीन रूपमा मृगौलाको समस्या नै निम्तिन सक्छ। यसले बालबालिकाहरूमा मृगौलाको समेत जोखिम बनाउन सक्छ। वयस्कहरूमा स्टोन हुन सक्छ। उमेर ढल्किएका पुरुषहरूमा भने प्रोस्टेट बढेमा यस्तो समस्या हुन्छ र पुरुषहरूको तुलनामा महिलाहरूको पिसाब नली सानो हुने हुँदा मूत्रनलीको संक्रमण हुने खतरा बढी हुन्छ। अब दिनमा कति पटक कति समयको अवधिमा पिसाब फेर्नुपर्छ त? सामान्यतया दिनमा 7 देखि 8 पटक र 2-2 घण्टाको अवधिमा पिसाब फेर्ने गर्नुपर्छ। धेरै छिटो छिटो पिसाब फेर्न दौडिरहनु पनि राम्रो होइन। 2 घण्टा भन्दा लामो समयसम्म पिसाब नफेर्नाले पनि विभिन्न समस्या निम्तन सक्छ। कुनै अवस्थामा पिसाब फेर्न सम्भव नै भएन भने पनि 3 घण्टा भन्दा बढी पिसाब रोकेर बस्नु हुँदैन। पिसाब थैली भरिएपछि मृगौलाले नै पिसाब कम बनाउन थाल्छ। त्यसैले लामो समय पिसाब रोकेर बस्दा मृगौलाको समस्या हुन सक्छ। यसकारण प्रशस्त मात्रामा पानी पिउने, लामो समय पिसाब रोकेर नबस्ने, शौचालयको सरसफाइमा ध्यान दिने, विद्यालयमा पनि बच्चालाई समय समयमा शौचालय पठाइरहने, बच्चालाई प्रशस्त मात्रामा पानी पिउन लगाउने गर्नुभयो भने पिसाब संक्रमण र मूत्र समस्याबाट बच्न सकिन्छ।